आजको बन्दबारे अलिकति गरिदिनुहोस् न, क्लियर गरिदिनुहोस् न।
आजको बन्द मालिक र ट्रेड युनियन, पहाडको 8वटा ट्रेड युनियन बिच सङ्घर्ष गर्नुको लागि बोनसको जुन नेगोसिएट थियो त्यो मिलाउनको लागि हामी 2 तारिक सेप्टेम्बर बसेको थियौँ डिटिएमा। तर उहाँहरूले चाहिँ त्यो जुन सिटिङलाई चाहिँ आजदेखि उता चाहिँ सिटिङ हुँदैन भनेर क्लोज एउटा चिठी हामीलाई धराएको थियो। त्यो चिठीमा लेखिएको थियो क्लियर रूपमा कि हामी 8.33 मात्रै बोनस दिन्छौँ भनेर, र त्यसको लागि हामीले त्यसलाई विथड्र गऱ्यौँ। र विथड्र गर्दाखेरि फेरि उनीहरू मालिक पक्ष चाहिँ सिधै गभर्मेन्टको घरमा गयो। गभर्मेन्टको घरमा गएपछि गभर्मेन्टले फेरि हामीलाई बोलायो र गभर्मेन्टको घरमा सिटिङ हामी कन्टिन्यू 4पल्ट बस्दाखेरि पनि मालिक 13%देखि बोनस दिन राजी भएन। जब राजी नभएपछि पहाडको 8वटै ट्रेड युनियनले यो निर्णय गर्यो, हिजोको राति 8 बजी यो निर्णय गर्यो कि हामी पहाड बन्द गर्छौँ, 12 घन्टा पहाड बन्द गर्छौँ। र त्यो पहाड बन्द गरेको पश्चात पनि यो बोनसको कुनै निचोड निक्लेन भने त्यहाँदेखि आउँदो दिनमा फेरि आन्दोलन कुन तरिकाले गर्नुपर्छ, संयुक्त मञ्च जुन 8वटा पार्टी युनियनको छ त्यो युनियन फेरि बसेर आउँदो भावी कार्यक्रमहरू तय गर्नेछ।
तपाईँको यो सपोज 20% तपाईँ अडिग हुनुहुन्छ होइन?
हजुर।
20% अलिक तलमाथि केही हुनसक्छ तपाईँको?
हामी एकदमै 20%देखि 1 इन्ची पनि तल झर्नेवाला छैनौँ योपालि, किनभने हामी तल झर्थ्यो पनि होला यो नेगोसिएटमा, तर मालिकहरूले नै एउटा यस्तो गद्दारपना देखायो कि वर्कर चाहिँ चिया कमानमा काम गर्ने मजदुर चाहिँ केही पनि होइन उसको लागि, त्यो खालको जुन बेहोरा देखायो। डिटिएको फर्स्ट मिटिङदेखि पश्चात उनीहरू सिधै मालिकको घरमा गयो, तर जानुपर्ने मालिकको घरमा चाहिँ ट्रेड युनियन थियो, तर मालिक गएर चाहिँ आज यो गद्दारपना देखाएको हुनाले आज यो बन्द हामीले जारी राखेको छौँ।
तपाईँको यो सपोज आज 12 घन्टे बन्दमा तपाईँको केही भएन निर्णय भने तपाईँ के गर्नुहुन्छ?
हामी कार्यक्रम फेरि फ्याँकिहाल्छौँ। अर्को कार्यक्रम जुन कार्यक्रम चाहिँ भोलिदेखिको हाम्रो कार्यक्रम छ, हामी बोनस थाप्नु भनेर अफिसको प्राङ्गणमा जान्छौँ, चिया कमानको अफिसको प्राङ्गणमा जान्छौँ र हामी त्यहाँ एउटा म्यानेजरलाई डेपुटेसन गर्छौँ। त्यहाँबाट पश्चात आएर बोनस हामीलाई दे भनेर हामी शान्ति भावमै त्यहाँनिर धरना दिन्छौँ।
हुन्छ, धन्यवाद तपाईँ।
हुन्छ, ओके।
যে কোনো খবরের জন্য যোগাযোগ করুন 7099017330 এবং 7099017110 নম্বরে।